यो चुनावी सभा होइन, यहाँहरूसँग भेटघाट गर्दै चुनावका लागि तपाईलाई तयार पार्ने एउटा जमघट मात्र हो। तर यही जमघटमा पनि केही कुरा भन्नै पर्ने हुन्छ। यसपटक मुलुकले इतिहास लेख्नुपर्ने बेला आएको छ। जो इतिहास लेख्ने अवसर कुनै पनि मुलुकले आफ्नो मुलुककै इतिहासमा पहिलो पटक पाउँछ, र देशले त्यस्तो अवसर पाउँदैछ। त्यति मात्र होइन, यहाँहरूले देख्नुभएको होला हामीले चिनिएका मान्छेहरू मात्र मिले भनेर त्यति मात्र होइन, अब्बल युवा नेतृत्वलाई देशमा लिएर गएर ऐतिहासिक परिवर्तन गर्ने जुन प्रतिबद्धताका साथ हामी आएका छौँ, इतिहास त्यसले रच्ने हो। चुनाव जित्दैमा इतिहास रचिँदैन साथी हो। चुनाव त धेरैले जितेका छन्। यो देशमा हरेक चुनाव, यस देशको हरेक चुनावमा कसैले कसैले जितेको छ, तर देशले कहिले पनि जितेन। यस्ता उम्मेद्वारहरूको साथमा यसपटक देशले जित्ने हो। सुनिल लम्सालहरू जस्ता युवाहरूको साथमा यसपटक देशले जित्ने हो, चुनाव नेताले होइन। देश जिताउन हिँडेका हौँ हामी, देश जिताउन हिँडेका छौँ। जहिले पनि जनताको ताकतलाई नजरअन्दाज गरियो, जनताको ताकतलाई नेतृत्वले शक्तिका बलमा नजरअन्दाज गरियो। यदि शक्तिले जनताको ताकतलाई नजरअन्दाज गरिन्थ्यो भने संसारमा तानाशाहहरू मात्र जीवित रहन्थे, लोकतन्त्र जीवित रहँदैन थियो। नेपालकै कुरा गर्नुहुन्छ भने पनि जनताको ताकतलाई वास्ता नगर्ने हो भने आजसम्म जानिया राणा शासन हुन्थ्यो होला, तर रहेन। जसले जसले जनतालाई हेपे तिनीहरूको बहिर्गमन दर्दनाक भएको छ। यसपटक जनताको चेतना, जनताको विवेकलाई कसैले पनि चुनौती दिने छैनन् र हामी इतिहास लेख्न सफल हुनेछौँ। र यो इतिहास कुनै नेताले, कुनै पार्टीले लेख्ने होइन, नेपाली जनताले लेख्ने हो, यहाँका जनताले लेख्ने हो। इतिहास लेख्नका लागि हामीले कागज र कलम तपाईँको हातमा थमाइदिएका छौँ। अब 21 गते जाने इतिहास आफैले लेख्ने, आफ्नै हातले लेख्ने, कसैलाई लेख्न दिने होइन। र त्यो ताकत कसैलाई दिने पनि होइन, कसैलाई बेच्ने पनि होइन। मैले भन्दै आएको कुरा एउटा सानो कुरा भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। एकदम छोटो छोटो कुरा छ मेरो, धेरै लामो कुरै छैन। हामी नयाँ साथीहरू एक ठाउँमा उभिनका लागि सल्लाह गरेर तपाईँहरूको चाहना अनुरूप अगाडि बढेका छौँ। हामी अगाडि आएका छौँ। हामीले मुटु दह्रो पार्यौँ। हामीले पदीय भागबन्डा होइन, जिम्मेवारीको भागबन्डा गऱ्यौँ। कुन कुन पदमा कुन कुन जिम्मेवारीमा को को रहने भन्ने कुरा हाम्रो लागि महत्त्वपूर्ण भयो। यसपटक इतिहास रच्नका लागि हामीले सोच्यौँ, देश एउटै भएपछि पार्टी एउटै, चुनाव र समाधान नभएका पुराना विषयहरू बसिरहेका छन्। तिनले दलका घोषणा पत्रमा ठाउँ पाए, तर घरभित्र छिरेनन्, जनताको घरमा छिरेनन्। अब एकैपटक आश्वासन होइन, अब एकैपटक समाधान दिनका लागि हामी एकैपटक तपाईँहरूको मत मागिरहेका छौँ। स्थायी सरकारले यी समस्या स्थायी रूपमा समाधान गर्नेछ। म यति कुरा तपाईँलाई बताउन चाहन्छु, ताकि न रासोपाले न कुनै दलले आफ्नो घोषणापत्रमा चुनावी एजेन्डा बनाएर तपाईँको मागलाई, तपाईँको मुद्दालाई आफ्नो चुनावी एजेन्डा बनाएर कागजमा सीमित गर्ने युगलाई अन्त्य गर्ने हो भने 21 गते इतिहास रच्नुपर्नेछ। सम्पूर्ण युवा साथीहरू, पहिलो पटक तपाईँले भोट हाल्दै हुनुहुन्छ। यस क्षेत्रका नागरिकले जो पहिलो भोटर हुनुहुन्छ, म मेरा उम्मेद्वारको क्षमताको आधारमा तपाईँलाई बाचा गर्न चाहन्छु कि तपाईँको एउटा भोट खेर जाने छैन। तपाईँको पहिलो भोट खेर जाने छैन। इतिहास रच्ने यो भोट हालेर तपाईँ बुढाबुढी भएपछि भन्न सक्नुहुनेछ कि यो इतिहास लेख्नमा मेरो पनि योगदान छ, मैले पनि सुनिललाई भोट हालेको थिएँ भनेर तपाईँले भन्न सक्नुहुनेछ। म यो बाचा गर्न चाहन्छु। हस्, आजलाई मैले आफ्नो कुरा यति नै राखेँ। अन्य ठाउँहरूमा पनि जानेछु। यो चुनावी सभा होइन, चुनावी सभा लिएर तपाईँहरू समक्ष हामी आउने नै छौँ। आउन पाएनछौँ भने पनि यसपटक घन्टीको प्रचार प्रसार गर्ने जिम्मा तपाईँलाई सुम्पिएर हामी जाँदैछौँ। तपाईँले जति प्रचार गर्नुभयो त्यति नै भोट हामीले प्राप्त गर्छौँ।
हस् त ल।
यसपटकको संसदमा केवल घन्टी बजोस्, अरू केही नबजोस्। सबको जय होस्, जय घन्टी।
ए बढाइदिनु न अगाडि।
अब के गरौँ भने अब अगाडि अगाडि सबै पठाइदिइहाल्नुहोस् त।
हजुर,
पुलिसको।
यो अगाडि बढाइदिनु न।
रवि दाई आज खैरेनी बजार। अब हामी जाने कता? हजुर, ए ल, हजुरहरूलाई लाइभ पुरै नजिकबाट देखाउन त हुन्थ्यो, तर अलिकति यहाँ पार्किङको समस्या भयो।
यो बाटो यसरी झर्ने हो है।
अब हामी यहाँ अरू कसैको हामी सम्बोधन सुन्ने छैनौँ। जुन समय हामी सम्बोधन सुन्नेछौँ उहाँ हाम्रो सभापतिज्यूबाट नै हामीहरू यो सम्बोधन सुन्नेछौँ। साथीहरू, शान्ति रहनको लागि म विनम्र अनुरोध गर्दछु। यो एउटा खुसीको क्षण हो। हाम्रो यो पहिलो कार्यक्रम, रूपन्देही जिल्लाको पहिलो कार्यक्रम हामी खैरेनीबाट सुरु गरिरहेका छौँ। सभापति म सिधै यो माइक्रोफोन हाम्रो सभापतिज्यूलाई म आफ्नो सम्बोधनको लागि म विनम्र अनुरोध गर्दछु। साथीहरू, यो अन्यथा नलिनु होला, मैले यहाँ कसैको सम्बोधन राखिरहेको छैन। पार्टी सभापतिज्यूले जे भन्नुहुन्छ तपाईँहरूले आफै यहाँबाट सुन्नुहुनेछ भन्दै म यो तपाईँहरूलाई यो माइक्रोफोन म हाम्रो पार्टी सभापतिज्यूलाई म विनम्र अनुरोध गर्दछु।
यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार। जय घन्टी।